एभिन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूमाथि आम दर्शकमाझ राख्ने गर्दछौँ। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। 2500 वर्ष पुरानो बौद्ध ग्रन्थ नेपालीमा अनुवाद हुने कार्य तीव्र रूपमा भइरहेको छ। 2300 वर्ष अगाडि लिपिबद्ध भएको मानिने यो ग्रन्थ 8औं शताब्दीमा सम्बोटा लिपिमा अनुवाद भएर तिब्बत पुगेका थिए। त्यस यता नेपालीमा साना साना भागको उल्था र सारको पुस्तक बाहेक सिंगो प्रज्ञा पारमिताको 16औं ठेली अनुवाद हुन सकेको छैन। केही महिना अघिबाट सुरु भएको अनुवादको कार्य तीव्र रूपमा भइरहेको बताउँछन् अनुवाद समितिका अध्यक्ष टीका शेर्पा थुक्तेन कलसाङ।
गत डिसेम्बरबाट चाहिँ सुरु भएर प्रोजेक्ट सुरु भएको छ। बुद्ध वचन अनुवाद समिति नेपालले यो महान आध्यात्मिक परियोजना, एउटा राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना प्रज्ञा पारमिता ट्रान्सलेसनको पूर्ण जिम्मेवारी लिएर अहिले 4 महिना लगभग यसले 4 महिना पार गरिसकेको अवस्था हो र गएको 4 महिनासम्ममा हामीले युद्ध स्तरमा अब यसको अनुवादको कार्य अघि बढिरहेको छ। यसमा हाम्रो विशेष बौद्ध विद्वान वर्गहरू हुनुहुन्छ। यसमा अब हाम्रो लोचाउ आदरणीय दाई पुण्यप्रसाद पराजुलीदेखि लिएर हाम्रो गेसे गुरुहरूदेखि लिएर हाम्रो आचार्य जसले चाहिँ भारतका विभिन्न ठाउँमा अध्ययन गरेर बौद्ध दर्शन सम्बन्धी अध्ययन गरेर आउनुभएका गुरुहरू हुनुहुन्छ। र हामीले यो गएको चार महिनाभित्र अब अहिले 22% चाहिँ यो अनुवादको कामहरू सकिएको छ र हामीले प्रत्येक 4 ठेली अथवा 3 ठेली सकिएपछि यो हामीले 16 ठेली भनेर चाहिँ यो ह्युज एमाउन्टमा यो चाहिँ ह्युज म्यासिभ ट्रान्सलेसन हो। त्यो भएको कारणले यसलाई सबै सकाएर चाहिँ हामी यसलाई छाँटकाँट र यसको चाहिँ सम्पादनमा जानुभन्दा पनि हामी यसलाई प्रत्येक 3-3 ठेली सकिएपछि त्यसलाई पूर्ण रूपले चाहिँ हामी सम्पादन कार्यमा फेरि हामी जुट्छौँ। त्यो सकिएपछि र मात्रै अनि हामी फेरि अर्को ठेलीमा हामी जाने तयारीमा छौँ।
त्रिपिटकका 100 ठेली मध्ये 16 ठेली प्रज्ञा पारमिता अनुवाद हुन लागेको हो। कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन र यसको अस्तित्व अरू थुप्रै वस्तुसँग अन्तर्सम्बन्धित हुन्छ। आफैमा चाहिँ यसको न त स्वतन्त्र रूप हुन्छ, न त दृश्य हुन्छ, न त गन्ध हुन्छ, न त रस नै, जसलाई शून्यवादको चुरो मानिन्छ। के हो त प्रज्ञा पारमिता र यसलाई नेपालीमा किन अनुवाद गर्न लागि हो? के छ त लाभ? गेसे थुप्तेन जिम्पा शेर्पा यसो भन्नुहुन्छ।
प्रज्ञा भन्नाले खास ज्ञान, सर्वज्ञान, सर्वोच्च ज्ञान भन्ने बुझ्न प्रज्ञा। पारामिता भन्नाले चाहिँ पार लगाउने या त यसले तार्ने, पार लगाउने भन्ने बुझ्छ। र सम्पूर्ण बुद्धको सम्पूर्ण ज्ञान को निचोड भन्नु नै सम्पूर्ण प्राणीहरूलाई पाप दुःखको सागरबाट चाहिँ ताराउने, पार लगाउने को निमित्त हो। जबसम्म यो अज्ञानता चाहिँ हटाउँदैन, यो अज्ञानता चाहिँ हटाएर ज्ञान पैदा गर्न सकिँदैन र यो पाप दुःख संसारबाट चाहिँ पार लगाउन सकिँदैन। त्यसैले यो प्रज्ञा पारमिता भन्नु नै त्यो चिजहरूको भौतिक चिज भयो भने हाम्रो मनोस्थिति जस्तो भयो भने त्यसको यथास्थिति के हो, त्यसको वास्तविकता के हो भनेर बुझाउने ज्ञान नै यो प्रज्ञा हो। र यो यसमा चाहिँ बुद्धका सम्पूर्ण 84,000 यसभन्दा सम्पूर्ण ज्ञानहरूको निचोड चाहिँ यसमा समेटेको हुन्छ। र यो जबसम्म यसको ज्ञान चाहिँ हामीले ग्रहण गरेर यसको पालना गर्न सकिँदैन, हामी यो पाप दुःख चक्रबाट चाहिँ मुक्त हुन सक्दैन। त्यसैको निमित्त सम्पूर्ण प्राणीले, सम्पूर्ण व्यक्तिले बुझुन् भन्ने हिसाबले यो।
प्रज्ञापारमिता चाहिँ जसले चाहिँ जुन भाषामा बुझ्न सकिन्छ त्यो भाषामा चाहिँ उपलब्ध गराउनु पर्ने जरुरी देखेको हुनाले हाम्रो नेपालको परिवेशमा भन्नुपर्दा सम्पूर्ण नेपालीले यो बुझ्नुपर्ने, खास गरी यो बुद्धको ज्ञान नेपाल हाम्रो यो नेपालबाट उत्पत्ति भएको हामीले भनेको विश्वास गरेको खण्डमा अझै पनि यो बुझ्नुपर्ने चाहिँ सम्पूर्ण नेपाली यो बुझ्नुपर्ने आवश्यकता हामीले महसुस गरेको हुनाले यो चाहिँ सम्पूर्ण प्राणीहरूको लाभको निमित्त खास गरी नेपाली भाषा जो चाहिँ अरू भाषाहरूमा चाहिँ बुझ्न सकिँदैन, त्यो नेपाली भाषामा चाहिँ सबैले बुझोस् भन्नेको निमित्त हामीले चाहिँ यो अनुवादको।
प्रत्येक बिहान 10 बजेदेखि 2 बजेसम्म अनुवादमा लागेका धर्मगुरु बुद्धिजीवीहरू बौद्ध पिपल बोर्डको यो कार्यालयमा जम्मा हुन्छन् र अनुवाद गरिरहेका छन्। यसरी निरन्तर कुन प्रक्रिया र कसरी अनुवाद भइरहेको छ भन्ने हाम्रो प्रश्नको प्रति उत्तरमा आचार्य नुर्बु शेर्पा यसो भन्नुहुन्छ।
यो सहस्र प्रज्ञापारमिता हामी बुम भनेर भन्छौँ। यसको मूल चाहिँ ग्रन्थ संस्कृतमा भएको, संस्कृतबाट चाहिँ अब भोट भाषामा करिब 8औं शताब्दीतिर सुरु भएर चाहिँ भोटमा तिब्बतमा चाहिँ यो सम्पन्न भएको। तर अहिले चाहिँ हामीले अब फेरि भोट भाषाबाट नेपाली भाषामा अहिले यो आम नेपाली भाषीहरूलाई चाहिँ यो सहज रूपमा बुद्धको शिक्षाहरू उपदेशहरू बुझोस् भन्ने हेतुले अहिले यो काम सुरु गरेको छ। यसमा चाहिँ अब प्राचीन प्रणाली अनुसार जसरी बौद्ध ग्रन्थहरू चाहिँ संस्कृत भाषाबाट तिब्बती भाषामा अनुवाद गर्दा अथवा भोट भाषामा अनुवाद गर्दा जुन विधि त्यो बेला अपनाएको थियो, हामीले पनि अहिले त्यही विधि चाहिँ यो भोट भाषाबाट नेपाली भाषामा गर्दाखेरि अपनाउने गरेका छौँ। त्यसको लागि हामीले एउटा त यो प्रज्ञापारमिता सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको मान्छे, अनि एउटा अब भोट भाषाको भाषा व्याकरण राम्रो जान्ने मान्छे, अनि एउटा चाहिँ अब नेपाली भाषाको व्याकरण भाषा शैली राम्रो भएको मान्छे, यो तिनजनाले चाहिँ हामीले एउटा टिम बनाएको छौँ। र त्यस्तै गरेर सहयोगीको रूपमा कम्प्युटर टाइपिङहरू सँगै हुँदैछ। त्यस हिसाबले चाहिँ अहिले हाम्रो तिनवटा टिमले चाहिँ तिनवटा टिममा तिन तिनजना मान्छे बसेर यो काम गरिरहेको छौँ। त्यस पछाडि चाहिँ हामीले अब धेरै विद्वानहरूलाई भाषा परिमार्जनको लागि फेरि त्यसलाई चाहिँ भाषा शुद्धिकरण गर्नेहरू मेथडहरू पनि हामी अपनाउँदैछौँ। त्यसरी चाहिँ अहिले यो अनुवादको काम चाहिँ अगाडि बढिरहेको छ।
सोम्बोटा लिपिबाट नेपाली भाषामा अनुवाद गर्दा धेरै शब्दहरू सही उल्था नहुने बताउँछन् जानकारहरू। केही अप्ठ्यारोहरूलाई पार लाउँदै अनुवाद कार्य अगाडि बढिरहेको दावी गर्छन् अनुवादकहरू।
अब संस्कृतको उद्भव भएको चिज भोट भाषामा पुगेर अनि फेरि उल्था गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्याहरू देखिन्छन्, किनभने यसको मूल भाषाबाट फेरि अर्को भाषामा गएर तेस्रो भाषामा आयो। तेस्रो भाषामा आउने क्रममा चाहिँ अहिले मेरा आचार्यहरू, हाम्रा गेसेहरू जो तिब्बती भाषा पढेर भोट भाषा पढेर आउनुभएको छ, अब उहाँहरूले चाहिँ जुन अब भोटबाट नेपालीमा ल्याउँदाखेरि केही प्राविधिक समस्याहरू देखिए, जसलाई समाधान गर्न चाहिँ हामीले अब मूल संस्कृतलाई पनि सँगै राख्यौँ, किनभने नेपाली र संस्कृतको चाहिँ धेरै प्रगाढ सम्बन्ध भएको नाताले अहिले त्यो जुन भाषिक जटिलताको क्रममा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जुन तिब्बतीमा गयो, जुन अनुवादकहरूले पहिला संस्कृतबाट उल्था गर्नुभएको थियो त्यही शब्दलाई हामीले नेपालीमा राखेका छौँ र त्यो नेपाली शब्दमा जुन संस्कृत देखिन्छ त्यसलाई अझ सरलीकरण गरेर अब सर्वसाधारणले पनि बुझ्न सकुन् भन्ने जुन हाम्रो चुनौती हो त्यो चाहिँ हाम्रो प्रमुख चुनौती रहेको छ अहिलेसम्म।
3 वर्ष लाग्ने र खर्च पनि 3 करोड लाग्ने अनुमान गरिएको छ। 16 ठेली सबै अनुवाद हुँदा लगभग 10,000 पेज हुने अनुमान गरिएको छ। यस सम्बन्धी थप जानकारी चाहिएमा www.btcnepal.org मा गई जानकारी प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन, हिमालय आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। र आजको कुराकानी विशेषमा हुनुहुन्छ स्पिड काजी शेर्पा। उहाँले आरोहण क्षेत्रमा निकै चाँडो समयमा सगरमाथा आरोहण गरेर उहाँको नामै स्पिड काजी रहेको छ र आजको सन्दर्भ आरोहण र त्यति बेलाको आरोहणसँग केन्द्रित रहनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, टसले
हजुर, स्पिड काजी नामै काफी छ आरोहण क्षेत्रमा होइन?
हजुर,
धेरैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको आरोहण जगतमा तपाईँको नाम निकै चर्चामै छ।
स्पिड काजी भनेर भन्ने गर्दछ।
1985देखि आरोहण क्षेत्रमा लाग्नुभयो।
लाग्यो 2 दशकभन्दा बढी आरोही क्षेत्रमा लाग्यो मैले।
त्यति बेलाको आरोहण र अहिलेको आरोहणमा तपाईँको मेन पावरदेखि लिएर जुन प्रयोग गर्ने साधनदेखि लिएर कतिको परिवर्तन, कतिको आधुनिकरणतिर लम्किँदैछ यो आरोहण क्षेत्र?
धेरै आकाश र पातल भइसकेको छ। त्यतिखेर हामी जाँदाखेरि पोखराबाट दाउलागिरी जाँदाखेरि पोखरादेखि हिँडेर जानु पर्थ्यो। अहिले उहाँ झनै बेस क्याम्प होइन, माथि धेरै नजिक नजिक गाडी पुगिसकेको छ। त्यतिखेर चाहिँ नि सञ्चार माध्यमको क्षेत्रमा हामीले मेडाना भनेर चिठी लिएर चाहिँ नि यहाँबाट चिठी पोस्ट गरेर पठाउनु पर्ने एउटा मेडाना हुन्थ्यो भने एउटा व्यक्ति नै त्यो चिठी मेडानाको काम गर्थ्यो।
एकजना व्यक्ति नै हुन्थ्यो त्यो चिठी ल्याउने, खबर भनौँ न अझै
खबर चाहिँ गएर आज क्याम्पिङ यहाँ गरेँ, आज यो भयो यो भयो भनेर चाहिँ नि त्यो चिठी चाहिँ नि जस्तो अब यहाँबाट अमेरिका जस्तो युरोप जुनसुकै देशमा पनि उताबाट काठमाडौँ ल्याएर काठमाडौँको एजेन्टले चाहिँ सम्बन्धित ठाउँमा त्यो चिठी पोस्ट गरेर पठाउने चलन थियो।
त्यो चलन थियो। अहिलेको जमाना इन्टरनेटको
अहिले त तपाईँको यति सञ्चार माध्यम र यति विकासको सबै कुराले धेरै फरक मारिसकेको छ र टेक्नोलोजीहरूमा पनि धेरै धेरै फरक भइसकेको छ।
जस्तै त्यो के अरे क्लाइम्बिङको इक्विपमेन्टहरूमा पनि हेभी थियो पहिलाको, गह्रौँ चिजहरू थियो, जुत्तादेखि लिएर हरेक कुरा होइन।
हरेक कुरा गाह्रो थियो, हरेक कुरा गह्रौँ थियो, हरेक कुरा थियो। अब त्यो आइसाक्सहरू पनि त्यो काठको चाहिँ नि बेड भएको हुन्थ्यो, अहिले एकदमै अल्मुनियमको पनि एकदम लाइट खालको एकदम राम्रो भएको छ। जुत्ताकै कुरा गरौँ, चस्माकै कुरा गरौँ, हरेक कुरामा चाहिँ परिवर्तन भइसकेको छ।
जुन तपाईँहरूको समयमा आरोहण चाहिँ एकदम साँच्चीकै आरोहण जस्तै अलिकति कठिन, धेरै चुनौतीपूर्ण, अहिले पनि आरोहण चुनौती त चुनौतीपूर्ण नै छन् होइन, तर जुन अहिले विकासले मारेको फटको भनौँ, तपाईँको इन्टरनेटको जमाना भनौँ, रेस्क्युको कुरा भनौँ होइन, टेलिफोनको कुरा र हल्का साधनहरूको कारणले त्यति बेलाको चाहिँ अलिकति जोखिमपूर्ण थियो, अहिले कम जोखिम छ भन्नु मिल्छ?
त्यो धेरै अहिले चाहिँ कम जोखिम नै छ, किनभने अहिले तपाईँको केही बिरामी भयो अथवा केही भयो भने अहिले रेस्क्युको लागि हेलिकप्टर रेडी छ, सञ्चार माध्यम टेलिफोन तिनै टिमहरूसँग नै हुन्छन्। यी सबै कुराले गर्दाखेरि एउटा आत्मा मनोबल पनि बढ्छ। अहिले चाहिँ के भयो भने मलाई केही भए पनि केही चाहिँ हुँदैन, मलाई चाहिँ केही भयो भने हरेक कुरा चाहिँ हामीसँग स्ट्यान्ड बाईमा छ भन्ने खालको हुन्छ। अनि त्यतिखेर त तपाईँको मान्छे अब कहिलेकाहीँ पहिरोले लग्यो, कहिलेकाहीँ एक्सिडेन्ट भयो, के भयो भने 10-12 दिनपछि मात्रै परिवारले खबर पाउने गर्थ्यो, केही भयो भने त्यस्तो हुन्थ्यो।
1998मा 20 घन्टा 24 मिनटमा तपाईँले सगरमाथाको सफल आरोहण गर्नुभयो। त्यस पश्चात तपाईँको नाम स्पिड काजी रहनु गयो होइन?
हजुर हजुर,
थोरै थोरै त्यो समयको अलिकति थोरै स्मरण गरिदिनुहोस् न। तपाईँको यो छोटो समयमा म सगरमाथा आरोहण गर्न सक्छु भन्ने तपाईँको पहिला लक्ष्य थियो कि त्यो साथीहरूले तपाईँ चाहिँ अलि चाँडो हिँड्नु सक्ने भएकोले तपाईँले यो रेकर्ड राख्न सक्नुहुन्छ भनेर त्यति बेलाको त्यो प्लान भएको थियो?
यस्तो छ। मेरो 93मा चाहिँ म यो वुमेन एक्सपिडिसन, इन्डियन वुमेन एक्सपिडिसनहरू आएको थियो। त्यतिखेर चाहिँ इन्डियन वुमेन एक्सपिडिसनहरू पनि आएको थियो, धेरै एक्सपिडिसनहरू थिए। म पनि एभरेस्ट चढ्नलाई कोरियन ग्रुपहरूसँग गइरहेको थिएँ। त्यतिखेर चाहिँ म एकदमै स्ट्रङली हिँड्नु सक्थेँ। जस्तो अब म बेस क्याम्पबाट गयो भनेदेखि मलाई 1 घन्टा 2 घन्टामा पुग्ने ठाउँ कहिले साथीहरूलाई कहिलेकाहीँ 9 घन्टासम्म लाग्थ्यो। अनि मेरो नाम चाहिँ इन्डियन वुमेन एक्सपिडिसनले मेरो नाम चाहिँ हनुमान भनेर राखेको थियो।
हनुमान,
हनुमान आगे आगे रास्ता छोड्यो भनेर भन्थे त्यतिखेर मलाई।
तपाईँ अलिक चाँडो हिँड्ने भएकोले होइन,
धेरै छिटो हिँड्थ्यो। अब आइसबलहरूमा पनि यहाँबाट जम्प गरेर हिँड्थ्यो। त्यतिखेर अब म मतलब उमेर पनि सानै थिएँ। अनि त्यतिखेर चाहिँ सबैले चाहिँ तिमीले चाहिँ सक्छौ भनेर धेरै साथीहरू, धेरै विदेशी स्वदेशी अरू अरू धेरै साथीहरूले चाहिँ तिमीले स्पिडमा गयो भने सक्छौ भनेर उहाँहरूले चाहिँ एक किसिमको हौसला र प्रेरणा दिन्थे।
हौसला भनौँ होइन,
तर त्यसमा म आफूलाई पनि केही गर्नु सक्छु भने मतलब सोच्थेँ। तर मैले 90 उसमा पनि मैले एकचोटि ट्राई गरेको थिएँ। त्यतिखेर वेदरको कारणले सकिनँ।
12 घन्टाभित्र चाहिँ 8400 मिटरमा चाहिँ पुगेर त्यसपछि फेरि वेदर र इक्विपमेन्टहरूको प्रब्लमले गर्दाखेरि मैले त्यस बेला आफ्नो कार्यक्रमलाई परित्याग गर्नु पर्यो। फेरि त्यसपछि त्यसको 4 वर्ष पछाडि पुनः फेरि रि गरेर गएको थिएँ।
यो रेकर्ड चाहिँ तपाईँको 1998 को।
1998को हो यो चाहिँ। अनि त्यस बेला पनि 1994मा पनि मैले सुरु गरेको थिएँ।
भनेपछि यसरी कीर्तिमानी आरोहीहरू जस्तै तपाईँको एउटा स्पिड काजी नाम भइसकेपछि र अन्य कीर्तिमानी आरोही जो विश्वले आरोहण जगतमा चिन्छन्, त्यसपछि तपाईँहरू त विदेशमा पलायन हुने, विशेष गरी अमेरिकामा बसोबास गर्ने, तपाईँ पनि अमेरिकामै बसोबास गर्नुहुन्छ। किन यो आरोहणमा एउटा कीर्तिमान राखेपछि विदेशै जानुपर्ने हो कि? तपाईँलाई के लाग्छ, आफ्नो निजी विचार के छ तपाईँको?
अब मेरो निजी विचारमा कति त बाध्यता पनि छ हामीलाई। अब यहाँतिर चाहिँ नि अब त्यो त्यति अवसरहरू पनि मिले देखेको छैन, सरकारी लेभलबाट पनि खासै त्यस्तो चासो राखेको पनि देखेको छैन। जस्तो अब हामी मात्रै नभएर तपाईँको धेरै पर्वतारोहीहरू चाहिँ विदेशीको छ। जस्तो तेन्जिङ शेर्पाकै कुरा गरौँ, इन्डियाले लगेर गएर चाहिँ नि त्यत्रो चाहिँ नि तपाईँको दार्जिलिङमा चाहिँ त्यहाँ त्यत्रो त म्युजियमै खोलेर राखेको छ। तेन्जिङ मार्ग भनेर हाइवे नै राखेको छ। तेन्जिङको नाममा हरेक कुरा चाहिँ सुविधा दिएछ भने नेपालको गभर्मेन्टले चाहिँ त्यतातिर चाहिँ चासो दिनु सक्दैन,
भनेपछि तपाईँहरू कीर्तिमानी आरोहीहरूलाई नेपाल सरकारले चिन्नु सकेन, नेपाल सरकारले सुविधा दिनु सकेन, त्यसको संरक्षण गर्नु सकेन, त्यसको प्रवर्धन गर्नु सकेन भन्नु खोज्नु
सकेन, बिल्कुलै सकेको छैन। त्यसमा चाहिँ के भयो भने अब जस्तो कार्यकर्ता भएर रातबारमा ढुङ्गा हान्यो भने त्यसको चाहिँ बरु केही भ्यालु हुँदो रहेछ। हामी जस्तोलाई चाहिँ ओझेलमा परेको छ।
तपाईँ कीर्तिमान सकिए, कीर्तिमान कायम भएपछि कति वर्षपछि विदेश जानुभयो तपाईँ?
मैले 2006मा यहाँबाट अमेरिका गएको थिएँ। त्यसभन्दा अगाडि मैले यो टुरिज्मसँग नै सम्बन्धित मैले विभिन्न ठाउँमा चाहिँ मैले विभिन्न ट्रेड फेयरहरू भयो, विभिन्न टुरिज्मको प्रमोटहरूमा चाहिँ म सबै धेरै जसो देशमा चाहिँ म गएर चाहिँ प्रमोट गरेको थिएँ।
अब यो आरोहण क्षेत्रमा अहिले देखिएको समस्या भनेको जो व्यक्तिले सफल आरोहणै गरेन त्यो व्यक्तिहरूलाई सर्टिफिकेट दिने, त्यसपछि यो विश्व कीर्तिमानी कायमको रेकर्डहरूको पनि एकदम होडबाजी हुने, कुनै मान्छेले चाहिँ बिना प्रमाणै मैले यो गरेँ भन्ने खालको जुन विकृतिहरू आइरहेको छ नि, एउटा कीर्तिमानी आरोही भएको हिसाबले यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ एक त सरकारी निकायबाट गएको लेजो अफिसरले पनि यसलाई कन्ट्रोल गर्नु सक्नुपर्छ,
लेजेन्ड अफिसर त सम्बन्धित ठाउँसम्म पुग्दै पुग्दैन,
तर पनि त्यसले एउटा लेजन त गर्नुको लागि पठाएको छैन। सम्बन्धित ऊ चाहिँ त्यो त्यहाँ पुग्यो कि पुगेन उसले राम्ररी चाहिँ त्यसको रिपोर्टहरू सङ्कलन गरेर दिनुपर्ने हो, नम्बर 1। नम्बर 2 त अब त्यो काम गर्दा गर्दा एक दुईजना फटा त निस्किन्छन्, त्यसमा चाहिँ नगरे पनि मैले यो गरेँ यो गरेँ भनेर गर्छन्। अब संसारको रीतिरिवाजमै हो, सबैमा अलिअलि त हुन्छन् त्यो।
त्यसले असर त पार्छ अन्तर्राष्ट्रिय जगतमा। जुन हिजो शेर्पा भनेपछि इमान्दारी बहादुर एउटा पर्वत आरोहण क्षेत्रमा लागेको भनेर विश्वले चिन्छ भने अब बिस्तारै बिस्तारै यो पेसाको थोरै चाहिँ शङ्का गर्ने ठाउँ पनि रहेको छ, होइन?
अब यसमा अलिअलि पछाडि चाहिँ विकृति पनि भएको छ, सँग गर्ने ठाउँहरू पनि प्राप्त ल्याएको छ। एउटा इन्डियनले पनि मैले चढेँ भनेर चाहिँ पछि सर्टिफिकेट ल्याएको छ। पहिले एउटा इटालीले पनि मैले लोचे चढेँ भनेर पछि म जाँदा भोलिपल्ट जाँदा त्यहाँ तिनीहरूको स्टेपै देखिनँ। त्यसपछि मैले त्यसलाई पनि बदर गरेँ पर्यटन मन्त्रालयबाट। त्यसको त्यो जुन चढेकोलाई प्रमाणित दिइनँ। त्यस्तो हुन्छन्। अब त्यो हामी शेर्पाले मात्रै होइन, अरू अरूले पनि गर्यो होला, त्यहाँबाट सिक्यो होला अरूले शेर्पाले।
हजुर। अब स्पिड काजी भनेर आरोहण क्षेत्रमा नाम राख्नुभयो, त्यसपछि विदेश जानुभयो, विदेश बस्दा नेपालको लागि के गर्नुभयो तपाईँले?
विदेश बस्दा त कति त आफ्नो काम पऱ्यो पनि गरेँ, कति ठाउँमा त मैले त्यहाँको अल्पाइन क्लबहरूसँग गएर चाहिँ नि नेपालको लागि अब स्लाइड सोहरू गर्ने, त्यहाँ चाहिँ नेपाल भनेको यस्तो छ उस्तो छ, नेपाल भनेको जान लागेको छ भनेर मैले नेपालको लागि नै प्रमोटहरू गरेँ। धेरै एक्सपिडिसनहरू पनि अर्गनाइजिङ गर्ने, पठाउने, ग्रुपहरू पठाउने, त्यहाँ गयो भनेदेखि यो ठाउँमा यो सिजनमा जाउँ, त्यो ठाउँमा त्यो सिजनमा जाउँ, यो हिमाल गयो भनेदेखि तिमीलाई यति दिन लाग्छ भनेर मैले एडभाइसहरू पनि गर्थेँ धेरै साथीहरूलाई।
फेरि त्यसरी 5 पटक सफल आरोहण गरिसक्नु भएको छ। अब चाहिँ अब हिमाल छोड्नु भएको, आरोहण छोड्नु भएको तपाईँले?
मैले टोटली छोड्यो भने होइन, मैले त्यो एउटा गएर चाहिँ अझै पनि मैले त्यसलाई कोअर्डिनेसन गर्नु सकिन्छ। बेस क्याम्पतिर गएर ल्याएर चाहिँ नि मैले क्लाइम्बिङ नै गर्नुपर्छ भन्ने छैन। मैले चाहिँ गएर चाहिँ नि अहिले म राति 2 बजीतिर चाहिँ एउटा मान्छेलाई एभरेस्टमा बाटो भुल्यो भने तिमी कस्तो ठाउँमा छ भन्छु, यस्तो ठाउँमा छ भने त्यहाँबाट दायाँ जाऊ बायाँ जाऊ भनेर यहीँबाट अन्दाजीको भरमा भन्न सक्छु।
यो आरोहण पनि एउटा नसा हो भन्छ नि, तपाईँले जस्तै एउटा ब्रेक रेकर्ड गरिसकेपछि फेरि चढौँ चढौँ जस्तो लाग्दैन, आरोहण गरौँ गरौँ जस्तो लाग्दैन?
लाग्छ, त्यसमा त धेरै लाग्छन्। अब विभिन्न मेरो परिवारले पनि साथ दिएन त्यतिखेर चाहिँ अब त्यो चाहिँ अब पछि चाहिँ चढ्नुलाई मलाई एक किसिमको बन्दिसै लागेको थियो। त्यसपछि मैले पनि हुन्छ भनेर बसेँ। तर पनि म बेस क्याम्पतिर जाने विभिन्न ग्रुपहरूको कोअर्डिनेसन गरेर बेस क्याम्पमा गएर एडभाइस त्यहाँको चाहिँ नि टिमलाई कसरी चाहिँ सञ्चालन गर्ने त्यसको मुख्य भूमिकाहरू खेलेर पनि बसेको छु।
हजुर, अमेरिकाबाट लगभग नेपाल आउनुभएको एक वर्ष भइसकेको छ। तपाईँ स्पिड काजुले जुन आरोहण जगतमा एउटा नाम छ तपाईँको, अब नेपालको लागि, नेपाली पर्यटन क्षेत्रको लागि, नेपाली आरोहण क्षेत्रको लागि तपाईँले के योगदान गर्नुहुन्छ? अब
अब म अहिले हालसालै नेपालको टुरिज्म बोर्डबाट चाहिँ गुडविल एम्बेसडर भनेर मतलब नियुक्त गरेको छ 2 वर्षको लागि। त्यो पिरियडसम्ममा म संसारको सबै पनि कुनामा गएर आफ्नो विधेयकले भ्याएसम्म चाहिँ म त्यसलाई चाहिँ प्रचार प्रसार गरेर नेपालको लागि चाहिँ टुरिज्ममा चाहिँ सेफ छ, जान लायकको छ भनेर म त्यो आफ्नो प्रचार प्रसार गर्छु होला।
अहिलेको नेपाली आरोहण क्षेत्रलाई के सुझाव छ? आरोहण आरोहीहरूलाई, आरोहण क्षेत्रमा लागेका विभिन्न व्यक्तिहरूलाई, विभिन्न चाहिँ एक्सपिडिसन कम्पनीहरूलाई तपाईँको के सुझाव छ एउटा कीर्तिमानी आरोही भएको हिसाबले?
सबैभन्दा अहिले अलिकति क्वालिटी मेन्टेन गर्नु पर्यो। अहिलेको आरोहीहरूमा पनि ट्रेकिङ सबै कुरा चाहिँ अलिकति सस्तो लोकप्रियता कमाउने मात्रै बढी लाग्यो, दिगो टुरिज्मपट्टि गएको छैन। अहिले कस्तो भयो भन्दाखेरि अब त्यो कसैले पायो भनेदेखि एकदम सस्तोमा चलाइदिने अनि सस्तै काम गरिदिने, अनि त्यो भएपछि धेरै क्वालिटीहरू मतलब मेन्टेन गरेको छैन। त्यही भएर अहिले दुई तिनजनाको लागि एउटा अफिस खोल्यो, त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ भोलि त्यसको चाहिँ क्वालिटी मेन्टेन गर्न सकेन भने फेरि अफिसै बन्द गर्यो। त्यस्तो खालको धेरै विकृतिहरू आएको छ। त्यसलाई चाहिँ सरकारले एकदम त्यसको एउटा
नियमन
क्राइटेरिया नियम बनाएर यतिसम्म चाहिँ हुनुपर्छ भनेर क्राइटेरिया बनायो भनेदेखि राम्रो हुन्छ। सरकार नै हो सबै कुरा यहाँको, र कम्पनीहरू पनि हुन्छन्। तर कम्पनीहरूले पहिला पहिला जति पनि क्वालिटी सर्भिसहरू हुन्थ्यो, क्वालिटी टुरिस्टहरू आउँथ्यो, त्यो चाहिँ अहिले भएको छैन। त्यस्तो चाहिँ
यो बिचमा विभिन्न जुन मुद्दाहरू, जुन विभिन्न अभियानहरू लिएर सगरमाथा आरोहण गर्छन्, त्यसपछि विदेश पलायन हुन्छन्, यो क्रम पनि बढेको छ।
त्यो भइरहेको छ। अब यहाँ चाहिँ खासै हो भनेदेखि अब सरकारी तहबाट पनि खासै रोजगारीको सिर्जनाहरू पनि छैन। शिक्षा, स्वास्थ्य यी हरेक कुराले चाहिँ नै एकदमै अपुग नै छ। जस्तो पर्वतारोहीहरूको कुरा गर्ने भनेदेखि आज चाहिँ मैले मेरो फिजिकलले सक्ने मात्रै पर्वतारोही गर्ने, भोलि रिटायर लाइफ भइसकेपछि सरकारले त्यसको केही पनि व्यवस्थाहरू छैन, न त त्यो चाहिँ एउटा मेडिकलको छैन, न त शिक्षा स्वास्थ्य के को छैन।
त्यो पनि छैन। जस्तै
त्यसैले गर्दा पनि एउटा बाध्यता होला जानुपर्ने।
अब आरोहण क्षेत्रमा लागेका आरोहीहरू जबसम्म आफ्ना बल छ, आफू चढ्नु सकिन्छ, त्यति बेलासम्म मात्र कम्पनीले पनि जागिर दिने भयो। त्यसपछिको रिटायर लाइफमा
जस्तो अहिले आङ्ग्रिता शेर्पाको पनि अहिले एकदम नाजुक स्थिति नै देखिन्छ बुझ्दाखेरि। अब बिरामी भएर अलिकति त्यस्तै देखिन्छ। रिटायर लाइफमा गाह्रै छ। अब त्यसको फ्युचरहरू खासै देख्दैन नेपालमा।
त्यसपछि विदेश पलायन हुन बाध्य हुन्छन्, आरोही होस्, कीर्तिमानी आरोही होस्, होइन?
जसोसुकै होस्, हामीलाई पनि कति ठाउँमा त किन आएको, तिमीहरूको नेपालमै बस्दा हुन्छ, ती नै जानुपर्छ भन्ने खालको विदेशी साथीहरूले पनि त्यही सुझाव दिन्छन्। तर
नेपालमा भन्दा बाहिर निकै सम्मान हुन्छ होइन आरोहीहरूको?
नेपालमा त धेरै सम्मान हुन्छ। कति ठाउँमा त म त एकचोटि म गएको थिएँ, म गाडी चलाएर चाहिँ नि एक ठाउँमा पुगेँ भने म शेर्पा हो यसरी भनेर थाहा पाएछ। थाहा पाएपछि मलाई एक घन्टा रोकाएर चाहिँ नि शेर्पा हेर्ने भनेर चाहिँ त्यहाँको मान्छेको एउटा ग्रुपै हेर्न आएको थियो। अनि त्यसपछि हेरेर अनि मलाई ल तिमीलाई पर्खाएको बापत पनि म हामी पैसा पनि दिन्छु भनेर चाहिँ नि त्यसरी पर्खाएर राखेको छ एकचोटि मलाई।
त्यतिसम्म हुन्छ विदेशमा।
हजुर हजुर,
तर तपाईँले भन्नुहुन्छ नेपाल सरकार र सम्बन्धित निकायले कीर्तिमानी आरोही र आरोहीलाई जुन जति सुविधा दिनुपर्ने हो, जति सेवा दिनुपर्ने हो, त्यहाँ रोजगारको सृजना गरिदिनु पर्ने हो, त्यो भएको छैन। त्यो भएकोले आरोहीहरू विदेश पलायन हुन्छ भन्नु खोज्नु भयो।
रोजगारीको त कुरै पनि छैन, तर त्यो सेवा सुविधाहरू केही हकसम्म दिनुपर्ने हो, त्यो पनि खासै दिनु सकेको छैन सरकारले चाहिँ। त्यसमा चाहिँ सरकारको कमजोरी नै हो त्यसमा चाहिँ। अब राज्यको डिकुटीबाट चाहिँ एउटा माफियाले चाहिँ खरबौँ चाहिँ चुहाट हुन्छ भने खास त्यसलाई चाहिँ अरू खेती प्रबन्धहरूलाई एउटा व्यवस्थित बनाएर राख्यो भने त्यसमा एउटा केही राहत हुन्थ्यो, त्यो चाहिँ भएको छैन।
हजुर, हामी अन्तमा छौँ हामी। अब यसरी कीर्तिमानी आरोहीहरूलाई नेपालमै राख्नुपर्छ, नेपालमै राखिनुपर्छ, संरक्षण गर्नुपर्छ, त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने त कुरा छँदैछ। तर राज्यले के गरिदियो भने कीर्तिमानी आरोहीहरू विदेश पलायन हुँदैन तपाईँको विषयमा?
राज्यले उनीहरूलाई बस्ने मतलब एक किसिमको बनाएर चाहिँ नि उनीहरूले बस्ने खाने सुविधाहरू राम्रोसँग चाहिँ दियो भनेदेखि
अरू सामान्य व्यक्तिभन्दा नि विशेष रूपमा लिएर
सामान्य व्यक्तिभन्दा केही लिएर अब जस्तो इन्डियामा बन्ने हो भनेदेखि एकचोटि एभरेस्ट चढ्यो भने त्यो एउटा लेडिसलाई चाहिँ त्यो उसलाई बङ्गलै दिन्छ, गाडी दिन्छ, सारा सुविधा दिएछ। त्यो चाहिँ नेपालमा अहिलेसम्म कुनैले गभर्मेन्टको तर्फबाट अहिलेसम्म दिएको छैन। त्यसमा बढी दियो होला, 1-2 लाख पुरस्कार दियो, त्यसपछि सिद्धियो, त्यतिमै हुन्छ। एकदम दिगो भोलि यसको फ्युचरमा के गर्नुपर्छ, भोलि यसको छोराछोरीलाई कसरी पढाउने हो, कसरी चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको मानसिकता चाहिँ हाम्रो नेपाल गभर्मेन्टमा छैन,
बनाउनु पर्यो। अब आम नेपालीले, नेपाल सरकारले त्यो मानसिकता बनाउनु पर्यो होइन?
बनाउनु पर्यो त्यो चाहिँ।
हस्, हुन्छ, कुराकानीको लागि समय दिनुभयो, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो स्पिड काजी शेर्पा। हामीले विशेष गरी आरोहण क्षेत्रमा आजभन्दा 2 दशक अगाडिको विषय र हालको विषयलाई लिएर आजको कुराकानी केन्द्रित गर्यौं। अर्को समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनु लाइभ न्युज खबर। नमस्ते, चुसे टेस्टलेक।